हेलो नमस्ते साथीहरू, आज चाहिँ म हजुरहरूलाई पावर ब्याङ्कबाट कसरी राउटर चलाउन सकिन्छ यसको बारेमा बताउने छु। अनि यसलाई चलाउन के के सामान चाहिन्छ त्यसको बारेमा पनि बताउने छु है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू, अनि भिडियो के कस्तो छ अनि कमेन्ट गरिदिनु होला। सर्वप्रथम हामीलाई एउटा राउटर चाहियो। यो चाहिँ यहाँ राउटर हो। यसलाई चाहिँ चाहिने चाहिँ 9 भोल्ट 0.6 एम्पियरको है पावर सप्लाई चाहिँ यसलाई चाहिने। अनि एउटा पावर ब्याङ्क चाहियो, यसले चाहिँ 5 भोल्ट आउटपुट फाल्छ। अनि एउटा यस्तो गरेको डाटा केबल, काटेको डाटा केबल चाहियो साथीहरू, राम्रै चल्ने चाहिँ चाहियो। अनि एउटा यो राउटरको पावर सप्लाई यहाँ हो, पावर सप्लाई ऊ हो कनेक्टर, यो चाहियो एउटा। अनि एउटा भोल्टेज सेट गर्नको लागि चाहिँ यो डिस्प्ले मोडुल चाहियो। अनि एउटा भोल्टेज बुस्ट गर्नको लागि चाहिँ यो भोल्टेज बुस्टर चाहियो साथीहरू, हेर्न सक्नुहुन्छ, यो चाहियो। सर्वप्रथम चाहिँ हामीले भोल्टेज उ गर्नको लागि यो बुस्टरमा दिनको लागि चाहिँ यो कनेक्टर उ गर्नुपर्दछ, इनमा दिनुपर्छ साथीहरू। यहाँ चाहिँ इन र आउट लेखेको हुन्छ, इनमा चाहिँ भोल्टेज दिने, आउटबाट चाहिँ भोल्टेज उता सप्लाई दिने हो साथीहरू राउटरमा। इनको प्लसमा प्लस है अनि माइनसमा माइनस जोड्नु होला। सप्लाई चाहिँ मैले जोडिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। पावर सप्लाई दिने चाहिँ जोडेको छु। आउटपुटको लागि चाहिँ यो दुईवटा तार जोडेको छु, हेर्नु, प्लसमा रातो अनि माइनसमा चाहिँ कालो जोडेको छु। आउटपुटको लागि मैले तार जोडिसकेँ साथीहरू। अब यसको लागि चाहिँ यो एउटा यो कनेक्टर जोड्नुपर्छ राउटरमा दिने, यसको नि प्लसमा प्लस जोड्नु रातो अनि माइनसमा चाहिँ कालो है साथीहरू। जोडिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि भोल्टेज उ गर्नको लागि कति 9 भोल्ट गराउनको चेक गर्नको लागि चाहिँ यो 9 भोल्ट भयो कि भएन यो बुस्टरबाट भन्ने लागि चाहिँ यो डिस्प्ले मोडुल नै जोड्नु पर्दछ साथीहरू। यसको नि माइनस माइनसमा प्लस प्लसमा जोड्नु पर्दछ। यो तार जोडेकोमा चाहिँ मैले सेल टेप लगाइदिएको छु साथीहरू, हेर्नुहोस् सेल टेप लगाइदिएछु। कनेक्ट चाहिँ भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ भोल्टेज उ गर्नु पर्दछ। भोल्टेज यहाँ उ गर्नु मिलाउनको लागि चाहिँ यो हो है साथीहरू, यसको यहाँदेखि मिलाउनु पर्दछ। पावर ब्याङ्कमा कनेक्ट गरेको छु साथीहरू, 5 भोल्ट आएको छ साथीहरू।
यो 5 भोल्टलाई चाहिँ 9 भोल्ट गराउनु पर्छ साथीहरू, बल्ल राउटरले काम गर्छ। राउटरको पावर सप्लाई चाहिँ 9 भोल्ट हो। अनि यसको चाहिँ 5 भोल्ट हो। 5 भोल्टलाई यसले चाहिँ बढाएर 9 भोल्ट गराएर अनि राउटरमा दिनुपर्छ। यसलाई बढाउनको लागि चाहिँ यसलाई घुमाउनु पर्दछ साथीहरू। हेर्न सक्नुहुन्छ भोल्टेज बढेको छ साथीहरू, 6 भोल्ट पुगेको छ। ठ्याक्क 9 भोल्ट पुऱ्याउनु पर्छ साथीहरू यसलाई चाहिँ। 7 भोल्ट, 8 भोल्ट, सक्नुहुन्छ मैले 9 भोल्ट बनाएको छु साथीहरू। यसबाट 9 भोल्ट भयो, 5 भोल्टबाट चाहिँ 9 भोल्ट भयो साथीहरू। अब चाहिँ राउटरमा दिनुपर्छ। राउटरको चाहिँ यहाँ पोइन्ट छ, बोलेको छ साथीहरू, तर भर चाहिँ देखिएको छैन उज्यालोमा।